र मेयर साहब आउँदै हुनुहुन्छ। बाघखोलाको यो तारेभिरमा कोकाको पाइप यसरी टुचनको सहायताबाट चाहिँ
खतरा खतरा हो यो।
खास प्रतिज्ञा चाहिँ कस्तो हो यो अलिकति भनिदिनु त।
अब यो कोकाको दोस्रो कोकाको पानी जबसम्म धरान पुग्दैन तबसम्म यो लुगा नधुने। अर्को श्रमदानमा जाने ट्र्याक छ, यो चाहिँ अर्को ट्र्याक हो यो।
दर्शकवृन्द, यति बेला फुरुवाजी, तपाईँ धरानमै हुनुहुन्थ्यो कि अथवा कहीँ कतै जानुभएको थियो कि यो अभियानलाई माया मारेर फेरि?
हजुर, धरानमै थिएँ म। हजुर।
ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो कटारेतर्फ चाहिँ यो बगुवाको किनारै किनार जाँदैछौँ र मेयर साहब आउँदै हुनुहुन्छ। आज विशेष गरेर कटारे हुँदै बाघखोला हुँदै फायरलाइन विस्तार गरिनेछ। विगतमा त्यस स्थानमा चाहिँ नि अत्यन्तै ठुलो पाइपको क्षति भएको पनि थियो। सायद त्यसै स्थानलाई चाहिँ मध्यनजर गरेर श्रमदाताहरू यति बेला मेसिन बोकेर, तेल बोकेर आइराख्नु भएको छ। ल, अब भने चाहिँ हाम्रो डिल्ली भाइ योद्धा मेसिन बोकेर अगाडि अगाडि यति बेला आइपुग्नु भएको छ भने हाम्रो कृष्ण दिदी, ल यो पनि तयार पारेरै हिँड्नु भएको छ।
तयार पारेर टेक्ने पनि दुइटै हतियार।
ओ ल, नमस्कार। ल, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
मेरो भाइ पो रहेछ अघि अगाडि अगाडि, म त त्यो गाउँको पो यता जानु भएको रहेछ भनेर त।
दाजु, आज फायरलाइन विस्तार गर्नको लागि।
हजुर हजुर, फायर लाइन यतिखेर तपाईँ चाहिँ एकदमै सुक्खा मौसम भएकोले गर्दाखेरि तपाईँ चाहिँ मेन इम्पोर्टेन्ट चाहिँ हाम्रो फायर लाइन हो। किनभने यत्रो आफ्नो खुन पसिना अथवा आफ्नो पेट काटेर चाहिँ हाम्रो नेपाली भाषीहरूले चाहिँ विदेशमा रही रही होइन डोनेट गरेको पाइपलाई चाहिँ हामीले एकदमै यतिखेर बचाउनु नियत जरुरी छ। त्यो भएर हामी लाग्दैछौँ।
हजुर हजुर,
हजुर, ल आउनु होला, बिस्तारै बिस्तारै लाग्नु।
हुन्छ, हस् हस्, ल हस्। ल, यसरी अगाडि बढिराख्नु भएको छ नि हाम्रो ओम सर मेसिन बोकेर पछाडि पछाडि हाम्रो नगर प्रहरी जवानहरू, हाम्रो बिसन दाई।
हेलो दिवस भाइ, गुड मर्निङ।
बिसन दाजु, एकैछिन रोकेँ मैले।
हजुर
आज हामी जाँदैछौँ फायरलाइन विस्तार गर्नको लागि।
हजुर हजुर,
कतिको आवश्यकता छ यो?
यो फायर लाइनको लागि चाहिँ तपाईँको एकदमै आवश्यकता छ होइन, किनभने हिजो अस्ति भर्खरै डढरहरू पनि लगाइदियो, पाइपहरू काटिदियो होइन। अब यो चैत वैशाखमा तपाईँको पुरानो पात झरेर नयाँ पाउलो फेर्ने हो, वसन्त ऋतु हो। त्यसले गर्दाखेरि यो पाइप जोगाउनुको लागि चाहिँ एकदम सफा गर्नुपर्छ, फायर लाइनको लागि एकदमै जरुरी छ यो।
हो
अब सक्दो चाहिँ हामीले गाड्ने ठाउँमा चाहिँ खनेको पनि छौँ होइन, गाड्नुको लागि पाइप पुर्नुको लागि।
हो, हजुर।
अब पुर्नु नसक्ने ठाउँमा चाहिँ यो पत्ताले सबै उ गर्छ, त्यसले गर्दाखेरि चाहिँ यो एकदमै जरुरी छ, एकदम इम्पोर्टेन्ट छ के।
मङ्गलबार र शनिबार चाहिँ कोकाको पाइपलाई बचाउनको लागि, विस्तार गर्नको लागि समय नै मेयर साहबले छुटाउनु भएको छ।
हजुर हजुर, पहिला चाहिँ मङ्गलबार पाइप बोकिन्थ्यो तपाईँको, अहिले चाहिँ अब पाइपको सर्टेज हुनाले फायर लाइनमा गरिराखेको छौँ क्या हामीले।
ओहो,
पहिला चाहिँ मङ्गलबार र शनिबार तपाईँको हुन्थ्यो, पाइपै बोकिन्थ्यो होइन।
हजुर।
अहिले चाहिँ अब यो खडेरी भएर उ भएर पाइपको सर्टेज भएर तपाईँको अहिले चाहिँ हामी फायर लाइनमा हिँडिरहेको छौँ यसरी।
चुनौती छ होइन यो पाइपलाई बचाउनको लागि।
हजुर एकदमै
अब अहिले त तपाईँहरू मेयर साहबसँगै लागेर यो पाइप बचाउनु होला होइन, पछि अब मेयर साहबको कार्यकाल सकिएपछि के होला भन्ने पनि छ नि त।
हजुर। अनि त्यो अब मेयर साहबले सकेपछि अर्को आउला नि त, कोही आउला नि त हाम्रो यस्तै उसको होइन, तपाईँको यो छन् त हाम्रोबाट पनि त अब मेयर साहब जस्तो मान्छेहरू त छन् नि, श्रम गर्नु त पर्छ है भनेर छ नि, उनीहरू आएपछि नि यस्तै हुन्छ
अरू आयो भनेदेखि चाहिँ व्यवस्था होला कि भन्ने ठुलो गुनासो छ।
होइन, व्यवस्था हुन्छ, गर्नैपर्छ नि। ए अब यही तरिकाले व्यवस्था गर्नुपर्छ नि, जसरी मेयर सरले देखाउनु भयो नि बाटो होइन।
होइन, नेतृत्वले त्यो गर्नु भएन भने त फेरि गाह्रो होला नि त फेरि।
अब त्यो पछि 84मा अब मेयर साहबले जित्नु भएन र मेयर साहब मन्त्रीमा उठ्नुभयो र अर्कोले जितेर उ गऱ्यो भने त्यो मान्छेले पनि यही बाटोमा पछ्याउनुपर्छ क्या।
अब हामीले विगतमा दलको त हेऱ्यौँ होइन, 30-32 वर्ष नै भन्ने कुरा छ होइन, कति कति वर्ष छ जस एक्चुअल मलाई थाहा भएन होइन, तर अहिलेसम्म गरे फेरि गर्छन् होला भन्ने के ग्यारेन्टी छ र?
हजुर हजुर हजुर। होइन, अब अर्को दलको चाहिँ कुरा नगरौँ। अब यो जुन हाम्रो स्वतन्त्र उसबाट उठ्नेले त गर्नै पर्छ क्या यसरी।
भोलि फेरि जनताले जिताएनन् भनेको त्यो पनि त गाह्रो होला नि त,
अनि जनताले त जिताउनै पर्छ नि, जनताले त जिताउनै पर्छ नि हाम्रो मेयर साहबलाई त फेरि निर्विरोधै हुन्छ।
दललाई नै जितायो भने।
म चाहिँ के भन्छु भने अब मेयर साहबले के सोच्नु भएको छ होइन, तर 84मा नि मेयरमै उठ्नुपर्छ। किनभने मेयरमा उठ्नुभयो भने उहाँको भिजनहरू जुन कम्प्लिट हुन्छ, सबै कम्प्लिट हुन्छ।
हजुर,
कम्प्लिट भएपछि 10 वर्षमा त तपाईँको अरू जुनसुकैले जिते पनि त्यो भत्काउने यताउता गर्ने त आउँदैन, सक्दैन नि।
हो,
अब यो 84मा तपाईँको चाहिँ एकैचोटि हाम्रो मेयर साहब चाहिँ मन्त्रीमा उठ्छु भनेर उठ्नुभयो भने यता लथालिङ्गै हुन्छ होइन।
हजुर हजुर, हो हो,
त्यसले गर्दा 84मा पनि मेयरमै उठ्नुपर्छ। मेयरमा उठेपछि उहाँले निर्विरोध जित्नुहुन्छ, 100% हो होइन। र उहाँको कम्प्लिट भिजनहरू जुन सोच्नु भएको भिजनहरू कम्प्लिट हुन्छ, त्यो कम्प्लिट भएकोलाई कसैले तोडफोड गर्न सक्दैन क्या।
अहिलेसम्म तपाईँहरू यसरी मेयर साहब सँगसँगै हिँड्दै हुनुहुन्छ होइन, जनतासँग मेयर साहबको यो नेपालमा रेकर्डै पहिलो नै होला सायद, धरानमै होला।
हजुर हजुर, पहिलो रेकर्ड हो यो तपाईँको।
अहिले तपाईँहरू गुरुरु हिँड्दै हुनुहुन्थ्यो नि मेयर साहबसँग।
हजुर, अब यो पहिलो रेकर्ड हो। मेयर साहबले चाहिँ अहिले तपाईँको कस्तो भने जनताको मन जितेको छ, सबैको मन जितेको छ होइन। उहाँले एक पैसा खानु भएको छैन, पैसा पौडिनु भएको छैन। त्यसले गर्दाखेरि सबैले डोनेसनहरू दिइरहेको छ, उ गरिरहेको छ, मद्दत गरिरहेको छ सक्दो होइन। त्यसले गर्दाखेरि 84 नि मेयर साहबले उठ्नुपर्छ र उहाँले उठेपछि निर्विरोध जित्नुहुन्छ, उहाँको भिजनहरू कम्प्लिट 10 वर्षमा कम्प्लिट हुन्छ के हुन्छ, त्यो एकदम 100% हो।
हुन्छ, त्यो देखिन्छ। हुन्छ बिसन दाजु, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद दिवस भाइ।
हस् हस् हस्। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हाम्रा खेम लगायतका टिम यति बेला पछाडिबाट आउँदै हुनुहुन्छ। ल है त, खतरा गर्नुपर्छ आज होइन। ल अब भने चाहिँ मेयर साहबको टोली कटारे पुग्न पुग्न लागेका हामी यति बेला देखिरहेका छौँ। बाटो निकै सानो बाटो रहेछ यो, निकै गजबको बाटो पनि छ यो। र दर्शक महानुभाव, यो बाघ खोलाको तारेभिर, बाघ खोलाको यो तारेभिरमा कोकाको पाइप यसरी टुचनको सहायताबाट चाहिँ विस्तार गरिएको छ। निकै चमत्कारी ढङ्गबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ है, वाउ, यो अचम्मकै छ। सम्पूर्ण दर्शकवृन्द, हामी फाइनली अब भने चाहिँ यो कटहारे भन्ने स्थानमा यति बेला हामी आइपुगेका छौँ। दर्शकवृन्द, यति बेला टोली कटारेमा आइपुग्नु भएको छ। ल ल, हाम्रो फुर्बाजी फेरि ब्याक हुनुभएको छ। ल 2 वर्ष पछाडि झन्डै होला ब्याक हुनुभएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
यो क्षेत्र जसरी तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यो चाहिँ नि सबै सालको फुल फुलेको हो। यो चाहिँ यो क्षेत्रमा पुरै पाइप विस्तार यसरी भएर यहाँ निस्किएको अवस्थामा छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। दिदी,
हजुर सेवारो नमस्ते।
आज हामी कहाँ आइपुग्यौँ?
आज यो फायर लाइन आएको, यो ठाउँ बिर्सेँ हौ मैले।
कटारे है,
कटारे। हजुर
दिक्क भएर
दिक्क हुँदैन, अब दिक्क मानेर के गर्नु, दिक्क मानेर अब विकास हुने भएदेखि सुती बस्दा भइहाल्यो नि, दिक्क लाग्दैन हामीलाई। हामी गर्दा त यसरी यो जङ्गल चार्दा चार्दा ख्याक भएको हो कि
यो कामले चाहिँ तपाईँहरूलाई मनी लागेको कि तपाईँहरूले चाहिँ कामलाई मनी लागेको हो? खास यो चाहिँ
यो केले मनी लाएको कामले होला नि, कामले मनी लाएको। अब विकास गर्नुपर्छ, आफ्नो गाउँठाउँ राम्रो बनाउनुपर्छ भन्ने मान्यता हाम्रो। त्यसको साथसाथ हामीलाई जो जङ्गल पनि चल्छ। अब मेयर साहबले चाहिँ अब बाटो देखाइदिनु भएको छ होइन, त्यो बाटो चाहिँ हामीले पहिल्याउनु पर्छ। पहिला नभए दुनियाँ सुतेर बसेकै हो। अब अहिले ठिकै भइरहेछ काम
थकित कहिले काहीँ हुँदैन,
थकित भन्ने छैन जिन्दगीमा।
छैन है।
हजुर हजुर काम अब अहिले फायर लाइन गरेर गयो, एकछिनमा आएर डढेलो लगाइदिने भन्नु कि पाइप काटिदिने भन्नु, आम्मामामा यस्तो पाइप काटिदिनु र डढेलो लगाइदिनु उनीहरूको जति जाँगर चल्छ नि होइन, हो त्यति चाहिँ आएर काम गर्नु जाँगर चलाए कस्तो हुन्थ्यो होला है। त्यस्तो छ, दुःखको कुरा चाहिँ त्यो छ क्या हाम्रो धराने जनताहरू बिच चाहिँ।
Thank you so much, धेरै धेरै धन्यवाद सोनिमा दिदी।
ल ल नमस्ते, धन्यवाद।
हामी यति बेला यो कटारे भन्ने स्थानमा आइपुगेका छौँ र मेसिनसहित यति बेला उहाँहरूलाई हामी यहाँ देखिरहेका छौँ। उहाँको पनि के प्रतिबद्धता हो? ए हो र?
पुरै
खतरा खतरा हो यो।
खास प्रतिज्ञा चाहिँ कस्तो हो यो अलिकति भनिदिनु त।
अब यो कोकाको दोस्रो कोकाको पानी जबसम्म धरान पुग्दैन तबसम्म यो लुगा नधुने। अर्को श्रमदानमा जाने ट्र्याक छ, यो चाहिँ अर्को ट्र्याक हो। यो फायर लाइन कतातिर जाने ट्र्याक हो। श्रमदान जाने ट्र्याक 3 महिना भयो, यो 2 महिना जति भयो।
होइन, यो धुन नभ्या होइन नि,
होइन, धुनु नभ्याएको होइन यो, होइन होइन,
अल्छी गरेको पनि होइन।
भनेपछि तपाईँहरू त अहिले त फर्किन आँटेको जस्तो कुरो गर्नुहुँदैछ होइन?
यो मेयर साहब जस्तै मैले नि गर्नु खोजेको हो।
यो जब
हजुर।
त्यही त,
कोकाको पानी धरानमा झर्छ अनि मात्रै यो टी सर्ट चाहिँ धुने हो।
हजुर धुने। हजुर
यो कति समय भयो तपाईँले यो सुरुदेखि नै गर्नुभएको हो कि अथवा यो बिचमा आएर?
होइन, यो मैले बिचमा 2 महिना जति भयो। टी सर्ट चाहिँ 2 महिना भयो।
2 महिना माटै हुन आँटेछ।
हजुर छैन, यो पसिना पुस्दा पुस्दा यस्तो भएको हो यो साल।
पसिना चाहिँ हो यो,
होइन, माटोकै रङ पुऱ्याएर उहाँ धुने अरे क्या एकदमै
हजुर
होइन, यो जोतेको खेतमा गएर लडीबटी गरे जस्तो देखिन्छ
त्यो झारमा।
अझै अब हजुर
होइन। यो पसिना हो, यो मैले भन्नु खोजेको पसिना।
पसिना।
ओहो, हाम्रो दिल्ली भाइको प्रतिज्ञा तपाईँहरूले देख्न सक्नुहुन्छ। जबसम्म धरानमा चाहिँ खानेपानी झर्दैन तबसम्म यो लुगा नधुने, पक्का हो?
हजुर पक्का।
ढाँट्नु भएको होइन नि?
होइन होइन, ढाँटेको छुइनँ अहिलेसम्म।
हो, राम्रो छ, प्रतिबद्धता राम्रो छ एकदमै।
किन तपाईँले चाहिँ यो पानी झरेपछि मात्रै यो लुगा धुने निर्णय गर्नुभयो
अब मेरो मनदेखि नै चाहियो।
होला नि केही?
अब यो कोकामा चाहिँ मैले एक दिन पनि छुटाएको छुइनँ, त्यही भएर हो। दोस्रो कोखामा चाहिँ त्यही भएर प्रतिबद्धता लगाएको हो।
Thank you so much, धेरै धेरै धन्यवाद हाम्रो दिल्ली भाइलाई।
स्वागतम।
त्यसै गरी हामी यति बेला यो कटारेमा छौँ र अब यहाँ कता जाने भन्ने विषयमा यहाँ हामी अन्यल भइराखेको छौँ। मेयर साहबहरू आउँदै हुनुहुन्छ, त्यस पछाडि पक्कै पनि यहाँ थाहा हुनेछ। हाम्रो फुर्बाजीसँग धेरै लामो समय पछाडि भेट भयो। फुर्बाजी, तपाईँ धरानमै हुनुहुन्थ्यो कि अथवा कहीँ कतै जानुभएको थियो कि यो अभियानलाई माया मारेर फेरि ब्याक हुनुभएको छ अहिले होइन?
हजुर धरानमै थिएँ म। हजुर होइन होइन, म नआए पनि मेरो साटोमा चाहिँ मेरो परिवारले सघाइरहेको थियो इन्डिभिजुअलमा।
ए हो,
तर पनि ब्याक सपोर्टमा त म थिएँ नि। तर म नआएको कारण चाहिँ मेरो एउटा जे होस् के अरे आफ्नो विदेशी क्रममा चाहिँ थिएँ भनौँ न।
वैदेशिक रोजगारको लागि तपाईँले प्रयास गरिराख्नु भएको
प्रयास गरिरहेको थिएँ। हजुर, त्यही भएर त भ्याइनँ, 6 महिना भ्याइनँ, पोहोर आधी गरेँ, यसपालि आधीबाट फेरि सुरु गरेँ।
थियो। बिचमा तपाईँलाई मिस भएन?
मिस त हुन्थ्यो नि, अब टाढो पनि पर्थ्यो नि त, त्यही भएर पहिले भएर भ्याइँदैन थियो, आउँथ्यो नि बिच बिचमा त, नदेखिएको मात्रै हो।
मिस भयो हो?
हजुर
फुरुवाजीको नत्र भने बडो चर्चा हुन्थ्यो पहिला, मेयर साहबले पनि गर्नुहुन्थ्यो।
हजुर, यो कोका प्रोजेक्टले चाहिँ समग्र धरानवासीलाई यसले चाहिँ सहजता ल्याउँछ। किन भन्दाखेरि अझै पनि मानसिकता के छ भने कोकाको पानीले चाहिँ हामीले खान पाउँदैन भन्ने मानसिकता छ क्या धरानेवासीलाई।
हजुर,
किन भन्दाखेरि यसले चाहिँ धेरै सपोर्ट गर्छ। जस्तै अब यसले लगभग लगभग आधी जनसङ्ख्यालाई भ्यायो भने फुस्रेकोले चाहिँ अरूलाई भ्याउने गर्छ।
Thank you so much, धेरै धेरै धन्यवाद। पूर्व शेर्पाज्यू हुनुहुन्थ्यो यति बेला हामीसँग। लामो समय पछाडि उहाँको आगमन भएको छ। गोरिल्ला जस्तो देखिन्छ। ल, अब 10 वर्ष जनयुद्धमा लाल सेनाहरू युद्धमा होमिएको जस्तो देखिन्छ यहाँ। हाम्रो मेयरज्यूको माइलो दाजु पनि आजको चाहिँ नि यो फाइनल विस्तार गर्नको लागि आज पनि आइपुग्नु भएको छ। ल, जनयुद्धकालमा अघि पनि मैले भने लाल सेना जसरी जङ्गल छिर्नु भएको थियो जनताको मुक्तिको निमित्त, त्यस्तै आज यो कोकालाई चाहिँ नै बचाउनको लागि यसरी होमिनु भएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ल ल, यहाँबाट यसरी अहिले भने चाहिँ